मिनासान कोनिचिवा। आज लेसन 39 को भोक्याबुलरी पढ्छौँ, सुरु गरौँ। कोताएमास उत्तर दिनु। ताओरेमास ढल्नु, यो चाहिँ बिल्डिङहरू ढल्नु। तोरिमास भनेको बाटो क्रस गर्नु, पार गर्नु, मिचियो तोरिमास। सिनिमास मर्नु, नाकुनारीमास पनि मर्नु भन्ने अर्थ लाग्छ। बिक्कुरिसिमास अचम्ममा पर्नु। गाखारिमास निराश हुनु। आन्सिनसिमास ढुक्क हुनु। रिकोनसिमास सम्बन्ध विच्छेद गर्नु। फुतोरिमास मोटाउनु। यासेमास दुब्लाउनु। बुच्चुखारीमास ठोकिनु। सेयोखासीमास पश्चिमीकरण हुनु। आइमास मिल्नु, सुहाउनु, यस्तो अर्थ लाग्छ। फुकुजाचु जटिल। ज्यामा अवरोध। खाताई कडा। यावराखाई नरम। उरेसी खुसी। खानासी दुःख। हाजुखासी लज्जित। जिसिन भूकम्प। जिसिनको अर्को अर्थ आत्मविश्वास भन्ने पनि हुन्छ। चुनामी सुनामी। ताइफु आँधीबेरी। खामिनारी चट्याङ। खाजी आगलागी। जिको दुर्घटना। जिकोनी आइमास भन्यो भने चाहिँ दुर्घटना पर्नु भन्ने अर्थ लाग्छ। मियाई विवाहको लागि सल्लाह गर्नु, यो चाहिँ केटी माग्न जाने भनिन्छ नि, त्यस्तै हो। सौसा सञ्चालन। खाइजेउ बैठक कक्ष। दाई भनेको शुल्क, कोठा भाडा फिसहरू। गौसिचु कोठा नम्बर। सेकेन्ड साबुन। ओजै भनेको धेरै, यो चाहिँ मान्छेहरू धेरै मान्छे भन्दाखेरि ओजैको प्रयोग गरिन्छ। ओचुखारे सामादेशिता भनेको चाहिँ कडा मेहनतको लागि धन्यवाद, थाक्नु भयो होला भनेको हो। उखागाइमास भनेको म आउँछु भनेको, यो इकिमासको पोलाइट। तोच्युदे भनेको बिचबाट। इमादेवा अहिले चाहिँ। सैजिन सिकी भनेको 20 वर्ष पुगेपछि मनाउने पर्व, यो चाहिँ एडल्ट भयो भनेर चाहिँ मनाउने गरिन्छ। देन्तौतेकी परम्परागत। आसे पसिना। यौफुकु पश्चिमी कपडा। तावरु चाहिँ टावेल। तोराक्कु ट्रक। हाइकिङगु हाइकिङ अथवा पैदल यात्रा। फुरन्तो फ्रन्ट डेस्क स्वागत गर्ने ठाउँ। लेसन 39 को भोक्याबुलरी पनि यही सकिएको छ। अर्को पार्ट लिएर म पुनः आउने नै छु।